दाइ, काकी भेटिनु भयो त?
छैन धनी, भुवनेले भनेको बिहान सहर जाने गाडीमा चढ्नु भएको थियो अरे। म त आमालाई खोज्न सहर जान लागेको। बरु धनी, घरमा शान्ति एक्लै छिन्, म नआउन्जेलसम्म घरको हेरविचार गर्दै है।
भइहाल्छ नि बासु दाइ, तपाईँ केही पिर चिन्ता नगरी सहर जाने। यता केही पऱ्यो भने म छँदैछु नि, बरु छिटो गइहाल्नुहोस्, गाडी छुट्छ फेरि।
ल धनी, है त।
के भो बासे, हतार हतार हिँडिरहेको छस् त?
जहाँ हिँड्न लागे पनि तँलाई किन भन्नु, त को होस् र? मेरो बाटो छोड, मलाई ढिलो भइसक्यो।
पख न पख, दुईटा कुरा सुनेर त जा। मैले सुनेको तेरी आमाले घर छोडेर गइन् रे। यस्तो माया गर्ने छोरा हुँदा हुँदै बिचरी घर छोडेर कता गइन् होली त? मैले पहिल्यै भनेको थिएँ नि बासु, आफ्नो घर सम्हाल भनेर। त्यति बेला मैले भनेको सुनिनस्। अब यसरी दौडेर के हुन्छ भन् त? तँलाई आफ्नै आमाले घर छोडेर गएको पनि थाहा नहुने? वाह बासु, त कस्तो छोरो।
कुमार, मलाई ढिलो भइसक्यो, बाटो छोड। तेरो कुनै पनि कुरा सुन्नु छैन मलाई। तैँले के सोच्छस् त्यो मलाई मतलब भएन।
कतै तैँले स्वास्नीको कुरा सुनेर आमालाई घरबाट निकालेको त होइनस्? मलाई त शङ्कै लाग्छ, तिमीहरू दुईजना लोग्ने स्वास्नीको वचन सहन नसकेर के थाहा तेरी आमा भिरबाट हाम फालेर मरि पो सकिन् कि?
ल ल खाऊ, ल खाऊ, हतार पनि भइसक्यो।
नाइ, म खान्न, म आमाकै थालमा खान्छु।
हेर न हाँसेको। ल ल आमाकै थाला खाने ल। हात धोएको छैन है नि। ल खाऊ, ल खाऊ, झिकेर खाऊ ल। ल खाऊ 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 ल। मैले खाँदिनँ पनि कहिलेसम्म हो यसलाई। ल।
कस्तो ज्ञानी बाबु तिमी। बाबु, तिमीले तिम्रो आमालाई कहिले पनि छोडेर कहीँ नजानु है। आमालाई साह्रै माया गर्ने है।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।